रौतहटको बर्बर सुटकेस हत्याकाण्ड, प्रहरीको फन्दामा अभियुक्त,
अनुसन्धानले एउटा राम्रो गति ल्याएको छ, केही समयमै अब यसको टुङ्गिन्छ भन्ने हामीले आशा राखेका छौँ।
अँध्यारो सुरुङमा प्रहरीले बाल्यो न्यायको दियो।
हामी जे जताबाट भेटिन्छ त्यो प्रमाणहरू जुटाउँदै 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 चाहिँ तरैतिर फर्केर अनुसन्धानलाई गहिराइमा गएर गर्दाखेरि अब ती कुराहरू त्यो स्वाभाविक अनुसन्धानका त्यो पार्ट भए।
रौतहटलाई नै आतंकित पार्ने बर्बर सुटकेस हत्याकाण्डको रहस्यमाथि लागेको बाक्लो कुहिरो च्यात्दै नेपाल प्रहरीले अन्तत एक व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। समाजलाई नै स्तब्ध पार्ने गरी गरिएको 26 वर्षीय रुबी कुमारी शाहको क्रूर हत्याको गाँठो फुकाउँदै प्रहरीले एक व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धानलाई निर्णायक मोडमा पुर्याएको हो। यो गिरफ्तारीसँगै पीडित परिवार र आम नागरिकमा गुम्सिएको आक्रोश र पीडाको बीचमा न्यायको दियो बलेको छ र अब सबैको नजर त्यो दिनमा टिकेको छ जब रुबीका हत्याराको अनुहारमाथि लागेको नकाब पूर्ण रूपमा उतारिनेछ। गत शनिबार बिहान रौतहटको माधव नारायण नगरपालिका 2 खेसहरिया स्थित हनुमान मन्दिर नजिकै फ्याँकिएको एउटा निलो सुटकेसभित्र रुबी कुमारीको शव क्षतविक्षत अवस्थामा फेला परेको थियो। यो अमानवीय घटनाले सिङ्गो जिल्लामा त्रास र आक्रोशको लहर पैदा गरेको थियो। तर घटनाको 24 घण्टा नबित्दै प्रहरीले देखाएको व्यावसायिकता र तीव्रताले अपराध गरेर कोही उम्कन सक्दैन भन्ने सन्देश दिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी एवं डीएसपी राजु कार्कीले राइट सञ्चार सङ्घको कुराकानीमा यो महत्त्वपूर्ण सफलताको पुष्टि गरेका छन्। हामीले घटनाको अनुसन्धानको क्रममा एकजनालाई नियन्त्रणमा लिएर गहिरो सोधपुछ गरिरहेका छौँ। कार्कीले हामीसँगको कुराकानीमा भने, अनुसन्धान अब साँघुरो घेरामा आइसकेको छ र हामी सही दिशामा छौँ। हामी छिट्टै नै यो अपराधको पर्दाफास गर्नेमा पूर्ण विश्वस्त छौँ। यो गिरफ्तारी कुनै संयोग भने थिएन। यो प्रहरीको अथक मेहनत, प्राविधिक विश्लेषण र मानवीय सूचना सञ्जालको उत्कृष्ट परिणाम थियो। अब अनुसन्धानको केन्द्रबिन्दु पक्राउ परेका व्यक्तिमाथि सोझिएको छ र प्रहरीले उनीबाट हत्याको उद्देश्य, संलग्न अन्य व्यक्तिहरू र अपराधको सम्पूर्ण योजनाबारे सत्य ओकल्न लगाउने प्रयास गरिरहेको छ। त्यो अन्तिम फोन कल र मृत्युको षड्यन्त्र। घटनाको अघिल्लो दिन शनिबार 26 वर्षीय रुबी कुमारी शाह, जो आफ्नो 4 वर्षीय छोराको भविष्यका लागि भारतस्थित आफ्नो घर छोडेर रौतहटको माधवपट्टिमा आमासँग डेरा गरी बस्दै आएकी थिइन्, घर बजार जान भनेर कोठाबाट निस्किन्। साँझ करिब 6 बजे उनले आफ्नी आमा मिथिला देवी शाहलाई फोन गरिन्। आमा, बजारबाट केही सामान ल्याउनु पर्ने छ र? रुबीको आवाजमा कुनै डर वा शङ्का भने थिएन त्यो बेला। छोरी, सबै सामान छ, केही ल्याउनु पर्दैन, आमा मिथिला देवीले जवाब फर्काइन्। यो सामान्य संवाद नै उनीहरूको जीवनको अन्तिम संवाद बन्न पुग्यो। त्यो फोन कलपछि रुबीको फोन सदाका लागि अफ भयो र उनी कहिल्यै कोठा फर्किनन्। रात बित्दै जाँदा आमा मिथिलाको मनमा चिसो पस्न थाल्यो। छोरी कहाँ गइन्, किन फर्किनन्, हजारौं प्रश्नले उनको निद्रा खोस्यो। रातभरको छटपटी र अनन्त प्रतीक्षा बिहानको एउटा अशुभ समाचारमा गएर टुङ्गियो। सुटकेसभित्र महिलाको शव भेटियो। त्यो खबरले मिथिला देवीको संसार नै उजाडियो। जब प्रहरीले सुटकेसभित्र मानवताको चिहान देख्यो। राति करिब 10 बजे गौर सिरसिया सडक खण्डको मुडवाल गेट नजिकै एउटा अनौठो र शङ्कास्पद वस्तु देखियो। डोरीले बलियोसँग बाँधिएको एउटा ठूलो निलो सुटकेस। स्थानीयले तुरुन्तै नजिकैको प्रहरी चौकी बेलबिछुवामा खबर गरे। सूचना पाउन साथ प्रहरीको टोली घटनास्थलमा पुग्यो। रातको समय, सीमावर्ती क्षेत्र र शङ्कास्पद वस्तु, प्रहरीले कुनै पनि जोखिम मोल्न चाहेन। कुनै विस्फोटक पदार्थ पो छ कि भन्ने पनि भयो। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजु कार्की भन्छन्, त्यसैले हामीले घटनास्थललाई कर्डन गरेर सुरक्षित राख्यौँ। रातभरको तनावपूर्ण प्रतीक्षापछि आइतबार बिहान जिल्लाबाट डीएसपी कार्कीसहितको विशेष टोली घटनास्थलमा पुग्यो। स्थानीय र वडाका प्रतिनिधिको रहोबरमा जब त्यो सुटकेस खोलियो, त्यहाँ उपस्थित सबैको होस हवास उड्यो। प्रहरी अधिकारीहरू नै स्तब्ध परे। सिङ्गो शवलाई लिएर मिलाएर पट्याएर जसरी सुटकेसभित्र कोचिएको रहेछ, यस्तो दृश्य मैले मेरो करियरमा पहिलोपटक देखेँ। म आफै छक्क परेँ। डीएसपी कार्की त्यो भयावह क्षण सम्झिए। रुबीको शरीरमा बाहिरी चोटपटक भने थिएन, न त शरीरलाई टुक्रा पारिएको थियो। केवल नाकबाट हल्का रगत बगेको देखिन्थ्यो। उनका हात खुट्टा खुम्च्याएर एउटा निर्जीव वस्तुलाई जस्तै प्याक गरिएको थियो। यो दृश्यले हत्याराको क्रूरता र अपराध लुकाउने उसको चिसो दिमागको चित्रण गर्थ्यो। केही बेरमै सबको शनाखत भयो। उनी उनै रुबी कुमारी शाह थिइन्, जो एक साँझ अघि आमालाई फोन गरेर बजार गएकी थिइन्।
कसरी पुग्यो प्रहरी हत्याराको गिरोहसम्म? यो कुनै सामान्य हत्या थिएन, यो प्रहरीका लागि प्रतिष्ठाको लडाईँ थियो। घटनाको गम्भीरतालाई बुझेर जिल्ला प्रहरी कार्यालय रौतहटले तत्कालै एक विशेष अनुसन्धान टोली गठन गर्यो र अनुसन्धानलाई बहुआयामिक कोणबाट अघि बढायो। डीएसपी राजु कार्कीको नेतृत्वमा रहेको टोलीले शून्यबाट अनुसन्धान सुरु गर्यो, तर उनीहरूसँग थियो दृढ सङ्कल्प र आधुनिक प्रविधि। प्रहरीले अनुसन्धानलाई मुख्यतया तीनवटा धारामा केन्द्रित गर्यो। 1. प्राविधिक विश्लेषण। हत्याराको रुबीको मोबाइल गायब पारेको थियो, जुन अनुसन्धानका लागि सबैभन्दा ठुलो चुनौती थियो र अहिलेसम्म पनि मोबाइल गायब नै छ, तर प्रहरीले हरेस खाएन। रुबीको कल डिटेल रेकर्ड त्यसै गरी निकालियो। उनले अन्तिम पटक कोसँग कुराकानी गरेकी थिइन्, उनको मोबाइलको अन्तिम लोकेसन कहाँ थियो। प्रहरीले उनको मोबाइलको गौर आसपास नै स्विच अफ भएको पत्ता लगायो। यसले के सङ्केत गर्यो भने हत्याराले रुबीलाई गौरबाटै अपहरण गरी अन्तै लगेर हत्या गरेको हुन सक्छ। प्रहरीले घटनास्थल र सम्भावित रुटहरूमा रहेका दर्जनौं सीसीटीभी फुटेजहरू सङ्कलन गरेर घन्टौँसम्म त्यसको विश्लेषण पनि गर्यो र गरिरहेको छ र अहिले विभिन्न गतिविधिहरू प्रहरीको नियन्त्रणमा पनि छन् र प्रहरीले तीव्र गतिमा अनुसन्धान अघि बढाएको छ। 2. मानवीय सूचना सञ्जाल। प्रविधिले मात्रै सबै रहस्य खोल्दैन। प्रहरीले आफ्नो सबैभन्दा शक्तिशाली हतियार मानवीय सूचना सञ्जाल सुराकीलाई व्यापक रूपमा परिचालन गर्यो। रुबीको पारिवारिक पृष्ठभूमि, उनको वैवाहिक जीवन र सामाजिक सम्बन्धहरूको गहिरो अध्ययन सुरु भयो। उनको विवाह करिब 5 वर्ष अघि भारतको मुजफ्फरपुरका शिवसागर शाहसँग भएको थियो। तर उनी किन माइतीमा डेरा लिएर बसेकी थिइन्, श्रीमानसँगको सम्बन्ध कस्तो थियो? प्रहरीले श्रीमान, आमा, भाइ र उनका साथीभाइहरूसँग सोधपुछलाई तीव्र बनायो। हरेक सानोभन्दा सानो सूचनालाई जोडेर एउटा ठुलो तस्बिर बनाउने प्रयास भइरहेको थियो। 3. सबुत प्रमाणको वैज्ञानिक परीक्षण। सुटकेसमा बाँधिएको डोरी र घटनास्थलबाट सङ्कलन गरिएका हरेक प्रमाणलाई वैज्ञानिक परीक्षणका लागि पठाइयो। सबको पोस्टमार्टम रिपोर्टले मृत्युको कारण र समय निर्धारण गर्न मद्दत गर्यो। प्रहरीले त्यो निलो सुटकेस कहाँबाट आयो भन्ने कुरामा पनि अनुसन्धान केन्द्रित गर्यो। के त्यो सुटकेस पीडित वा पीडकको घरमा थियो? यस्ता प्रश्नहरूको पनि जवाब खोज्न प्रहरीले सूक्ष्म ढङ्गले काम गरिरहेको छ। सीमापारीको आशंका र प्रहरीको चुनौती। रुबीको शव भेटिएको स्थान नेपाल भारत सीमाबाट धेरै टाढा थिएन। उनको विवाह पनि भारतमा भएको थियो। यसले अनुसन्धानमा एउटा जटिल तर महत्त्वपूर्ण कोण थपेको छ। के यो सीमापार अपराध थियो? तराईका जिल्लाहरूमा अक्सर अपराध नेपालमा गरेर शव भारतमा वा अपराध भारतमा गरेर शव नेपालमा फाल्ने प्रवृत्ति देखिन्छ, ताकि अनुसन्धानलाई जटिल बनाउन सकियोस्। प्रहरीले यो कोणलाई पनि गम्भीरताका साथ अनुसन्धानको दायरामा राख्यो। सीमा नजिकै शव भेटिएको छ, विवाह पनि भारतमा भएको भन्ने बुझिएको छ। सीमा पार हत्या हुन सक्ने आशंकामा पनि हामीले अनुसन्धान गरिरहेका छौँ, अनुसन्धानमा खटिएका प्रहरी अधिकारी भन्छन्। यो आशंकाले अनुसन्धानलाई थप चुनौतीपूर्ण पनि बनाएको छ। कानुनको लामो हात र न्यायको परीक्षा। कानुनको लामो हात र न्यायको प्रतीक्षा। एक उच्च प्रहरी अधिकारी भन्छन्, अपराधी जतिसुकै चलाक भए पनि, उसले जतिसुकै प्रमाण नष्ट गर्न खोजे पनि, ऊ पानी मुनि गए पनि, लुके पनि हामी छोड्नेवाला छैनौँ, अर्थात् छोड्दैनौँ। कानुनको लामो हातले उसलाई समातेरै छाड्छ। यो भनाइले प्रहरीको दृढ सङ्कल्प र व्यावसायिकतालाई स्पष्ट पार्छ। पक्राउ परेका व्यक्ति नै मुख्य हत्यारा हुन् भन्नेमा प्रहरी लगभग निश्चित छ, तर यसलाई कानुनी रूपमा पुष्टि गर्न विस्तृत अनुसन्धान र प्रमाणहरू सङ्कलन गर्ने काम जारी छ। प्रहरीको यो सफलताले रौतहटमा गुम्सिएको डर र आशंकाको बादललाई हटाउँदै न्यायको उज्यालो छर्ने सङ्केत गरेको छ। अब सबैको प्रतीक्षा छ त्यो दिनको जब रुबी कुमारी शाहका हत्याराको अनुहारमा लागेको नकाब प्रहरीले उतार्नेछ र उसलाई कानुनको कटघरामा उभ्याउनेछ। रुबी कुमारीको आत्माले शान्ति र उनको परिवारले न्याय पाउने दिन अब धेरै टाढा छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।